नेपाली सेवाको बिहानी पखबाट विनिता दाहालको नमस्कार। आज कार्यक्रममा कोरोना भाइरस संक्रमण देखिएकाको सम्पर्कमा आएकालाई परीक्षणको दायरामा ल्याउन स्थानीय तहमा टोली खटाइयो।
स्थानीय तहको स्वास्थ्य जसले हेर्नुहुन्छ उहाँको अध्यक्षतामा पब्लिक हेल्थको मान्छे पनि राखेका छौँ। 3 देखि 5 जनाको टिम बनाएको छ।
अनि
एम्बेसीहरूबाट प्रायोरिटीको लिस्ट गरेर पठाउनु भएको छ। त्यो अनुसार 44,000को सङ्ख्या छ। क्रमशः उद्धार गरेर चाहिँ ल्याउने योजना छ।
विदेशमा अलपत्र परेका नेपालीलाई फर्काउने विषयमा परराष्ट्र मन्त्रालयका सहसचिव र फेसबुकले हटायो अमेरिकी राष्ट्रपति ट्रम्पको चुनावी अभियानसँग सम्बन्धित एउटा विज्ञापन। तर सुरुमा आजका प्रमुख विश्व समाचार।
सञ्जीव गिरीबाट समाचार सुन्नुहोस्। नाजीहरूले आफ्ना विरोधीहरूको संकेत गर्न प्रयोग गर्ने रातो उल्टो त्रिकोण चिन्ह राखिएको भन्दै सामाजिक सञ्जाल फेसबुकले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको चुनावी अभियानसँग सम्बन्धित विज्ञापन हटाइदिएको छ। उक्त विज्ञापन एन्टिफा भनिने उग्र वामपन्थीहरूको समूहतर्फ लक्षित गरिएको थियो, जसलाई ट्रम्प र उनका सल्लाहकारहरूले हिंसक आन्दोलनकारीहरूका रूपमा हेर्छन्। संगठित घृणा विरुद्ध आफ्नो नीतिको उल्लङ्घन गरेको कारण विज्ञापन हटाइएको फेसबुकले जनाएको छ। लद्दाख क्षेत्रमा भएको भिडन्तका क्रममा कब्जामा लिइएका आफ्ना 10 जना सैन्य अधिकारीहरूलाई चीनले छाडेको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। हिमाली क्षेत्रमा केही दिन अघि भएको भिडन्तमा भारतीय सेनाका 20 जनाले ज्यान गुमाएका थिए। भिडन्त भएको गलवान उपत्यकामा दुई देशका सैन्य कमान्डरहरूबीच भएको छलफलपछि उनीहरूलाई छाडिएको बताउँदै बीबीसीका अनवरासन इथिराजन भन्छन्,
Earlier, the Indian Army said.
यसअघि भारतले आफ्नो सेना नहराएको बताएको थियो, तर अग्रपंक्तिमा रहेका सैन्य अधिकारीहरू पक्राउ परेको स्पष्ट भएको छ र यसले भारतीय सेना र सरकारलाई सोमबार राति के भएको थियो भन्ने विषयलाई व्याख्या गर्न दबाव पर्नेछ। बीबीसी संवाददाता अनवरासन इथिराजन। भारतले आफ्ना सेनामाथि ढुङ्गा र फलामको डन्डीमा किला ठोकेर बनाइएका घरेलु कच्चा हतियार प्रहार गरिएको बताएको छ। चीनले भने भारतीय सेना आफ्नो भूमिमा प्रवेश गरेको बताउँदै आएको छ। तपाई बिबिसी नेपाली सेवा सुनिरहनु भएको छ। बाल्यकालमा अवैध रूपमा अमेरिका प्रवेश गरेकाहरूलाई फिर्ता पठाउनबाट रोक्ने एउटा प्रावधान खारेज गर्ने राष्ट्रपति डोनाल्ड ट्रम्पको निर्णयलाई त्यहाँको सर्वोच्च अदालतले उल्टाइदिएको छ। उक्त प्रावधान अमेरिकाका पूर्व राष्ट्रपति बाराक ओबामाको पालामा लागू गरिएको थियो। अदालतले सरकारको कदमलाई मनोमानी र अप्रत्याशितको संज्ञा दिएको छ। अदालतको निर्णयको अर्थ ल्याटिन अमेरिकामा जन्मेका 5 लाखभन्दा बढी सर्वसाधारणहरूलाई अमेरिकाले अब फिर्ता पठाउन पाउने छैन। अमेरिकाका व्यापार मामिला सम्बन्धी प्रतिनिधि रोबर्ट लाइटहाइजरले चीनसँगको व्यावसायिक सम्बन्धलाई अलग्याउन नसकिने बताएको एक दिन नबित्दै राष्ट्रपति डोनाल्ड ट्रम्पले निकै जेलिएको उक्त सम्बन्धलाई पूर्ण रूपमा अलग गर्ने विकल्प आफूहरूसँग रहेको भन्दै ट्वीट गरेका छन्। बुधबार लाइटहाइजरले कंग्रेसमा बोल्दै त्यस्तो गर्नु उचित विकल्प नरहेको बताएका थिए। कोरोना भाइरस नियन्त्रण लगायतका विषयका कारण अमेरिका र चीनको सम्बन्ध बिग्रिएको छ। र ब्रिटेनमा कोभिड-19 संक्रमणका कारण अस्पताल भर्ना भएका मानिसहरूमध्ये दक्षिण एसियालीहरूको मृत्यु हुने सम्भावना उच्च रहेको एउटा विश्लेषणले देखाएको छ। आधिकारिक रूपमा प्रकाशित भइ नसकेको उक्त अध्ययनका अनुसार त्यस्तो हुनुको कारणमध्ये एक मधुमेह हो। अध्ययनका अनुसार गोरा जातिका मानिसहरूको तुलनामा दक्षिण एसियाली मानिसहरूको अस्पताल भर्ना भएपछि मृत्यु हुने सम्भावना 20% बढी हुन्छ। अध्ययनले कोरोना भाइरस संक्रमित प्रत्येक 10 जनामा 4 को विवरण केलाएको थियो। यो बिबिसी नेपाली सेवा हो।
बिहानी पखमा तपाईलाई पुनः स्वागत छ। कोरोना भाइरस संक्रमण देखिएकाहरूको सम्पर्कमा रहेका व्यक्तिको खोजी गर्न र क्वारेन्टिनबाट फर्किएकाहरूलाई कुनै समस्या देखिएमा परीक्षणको दायरामा ल्याउन प्रत्येक स्थानीय तहमा टोली खटाइएको स्वास्थ्य मन्त्रालयका अधिकारीहरूले बताएका छन्। देशभर खटिएका यस्तो टोलीको संख्या 1075 वटा रहेको र उक्त टोलीमा स्वास्थ्यकर्मी, जनस्वास्थ्यका जानकार र स्वयंसेविका गरेर 3 देखि 5 जनासम्म रहने व्यवस्था गरिएको बताइएको छ। सुनौ नेत्र केसीको रिपोर्ट।
दिनदिनै संक्रमितको संख्या बढ्दै गएको छ भने क्वारेन्टिनमा बसेका व्यक्तिहरू पनि गाउँ फर्किने क्रम चलिरहेको छ। संक्रमितको संख्या बढ्दै जाँदा उनीहरूको सम्पर्कमा रहेका व्यक्तिहरूको खोजी गर्ने कार्य अर्थात् ट्रेसिङको काम अझै चुनौतीपूर्ण हुने जानकारहरू बताउँछन्। केन्द्र र जिल्ला तहमा संक्रमितको सम्पर्कमा रहेका व्यक्तिहरूको खोजीका लागि टोली बनाएर काम गर्दै आएको स्वास्थ्य मन्त्रालयले यस्तो कामका लागि स्थानीय तहसम्मै टोली बनाएर खटाएको जनाएको छ। स्वास्थ्य मन्त्रालयका प्रमुख विशेषज्ञ डाक्टर रोशन पोखरेल।
3 जना र त्योभन्दा चाहिएको बेलामा 5 जनासम्म बढीमा राखेर चाहिँ टिम बनाएको छ। जो संक्रमित हुन्छ उहाँहरूको कन्ट्याक्टमा भएका व्यक्तिहरू कम्तीमा पनि 15 जनासम्मको कन्ट्याक्ट ट्रेसिङ गरेर उहाँहरूलाई आइडेन्टिफाई गरेर PCR testing गरेर पठाउने भन्ने चाहिँ मन्त्रालयबाट टोली खटिएको छ। सम्बन्धित स्थानीय तहमा पठाइसकिएको छ।
ट्रेसिङ टोलीले जिल्ला स्तरको कोरोना भाइरस रोकथाम तथा नियन्त्रण समितिको मातहतमा रहेर काम गर्ने बताइएको छ।
उक्त टोलीलाई क्वारेन्टिनमा 14 दिनसम्म बसेर घरमै थप 7 दिन क्वारेन्टिनमा बस्ने गरी पठाइएका व्यक्तिहरूमा पनि केही स्वास्थ्य समस्या देखिएमा परीक्षणको दायरामा ल्याउने जिम्मेवारी पनि दिएको छ, जसको नेतृत्व स्थानीय तहमा स्वास्थ्य हेर्ने अधिकारीलाई दिएको डाक्टर पोखरेलले बताए।
टोटल टिम चाहिँ 1075वटा हुन्छ। स्थानीय तहको स्वास्थ्य जसले हेर्नुहुन्छ उहाँको अध्यक्षतामा पब्लिक हेल्थको मान्छे पनि राखेका छौँ। त्यो चाहिँ भोलिन्टियरली पायो भने पनि हुन्छ र स्थानीय तहमा भएको पब्लिक हेल्थ सम्बन्धी मान्छे नहुँदा हेल्थकै मान्छे लिने भनेर भनेको छ। र अर्को चाहिँ महिला स्वयंसेविकाको टोलीहरूबाट एकजना दुईजना लिएर 3 देखि 5 जनाको टिम बनाएको छ।
गाउँपालिकामा एउटा, नगरपालिकामा दुईवटा, उपमहानगरपालिका र महानगरपालिकामा 3 देखि 5वटासम्म यस्तो टोली रहने बताइएको छ। संक्रमितको सम्पर्कमा रहेका व्यक्ति कोरोना भाइरसको उच्च जोखिममा हुने भएकाले त्यस्तो टोलीले उनीहरूलाई बेलैमा परीक्षणको दायरामा ल्याउन सकेमा संक्रमण फैलिने दरलाई कम गर्न सकिने विश्वास स्वास्थ्य मन्त्रालयका अधिकारीहरूले व्यक्त गरेका छन्। नेत्र केसी, बिबिसी, काठमाडौँ।
कोरोना भाइरसको संक्रमण विश्वभरि फैलिरहेका बेला सरकारले विदेशमा अप्ठ्यारोमा परेका नेपालीहरूलाई स्वदेश फर्काउन थालेको छ। लामो समयको दबावपछि सुरु गरिएको उद्धारको कामले गति लिन नसकेको जस्तो देखिन्छ। यसै विषयमा केन्द्रित रहेर विदेशमा रहेका नेपालीहरूको उद्धारको संयोजन गरिरहेका परराष्ट्र मन्त्रालयका सहसचिव हरिशचन्द्र घिमिरेसँग हामीले कुराकानी गर्दै सुरुमा सोधेका छौँ, अहिलेसम्म नेपालीहरूको उद्धारमा भएको प्रगति के छ?
हामीले उद्धारको क्रम जारी राखेका छौँ। 1972 जना विभिन्न देशमा ठुलो सङ्ख्या चाहिँ हामीले अहिले नेपाल ल्याएको चाहिँ कुवेतबाट अहिलेसम्म चाहिँ 5वटा फ्लाइटबाट चाहिँ आउनु भएको छ र अरू देशहरूबाट पनि आउने चाहिँ क्रम जारी छ।
अब कतिपय ठाउँमा चाहिँ उडानहरू रद्द भएका, मानिसहरू चाहिँ आउनलाई तयार भएर पनि आउन नपाएका भन्ने विवरणहरू पनि आएका छन्, त्यो चाहिँ के भएको हो?
ट्राभल प्लान चाहिँ अलिक बेलैमा नगर्दाखेरि चाहिँ अलिक त्यस्तो समस्याहरू चाहिँ भएको छ कुनै कुनै देशहरूमा। खास गरी युएईमा हाम्रो एयरलाइन्सहरूले अलिक एडभान्समा चाहिँ उहाँहरूले बुकिङहरू गरिदिएको र अनि फ्लाइट पर्मिसनको लागि चाहिँ एप्लाई गरिदिनु भएको थियो भने त्यहाँ अलिक स्मुथ हुन्थ्यो। प्लान गर्दै जाँदाखेरि अलिअलि चाहिँ अप्ठ्यारो भएको हो, त्यस्तो रद्दै भएको थियो होइन, अब सुचारू भएको छ। जस्तो अब युएईबाट 6वटा फ्लाइट आउने र नेपालबाट चाहिँ युएईमा 6वटा फ्लाइट जाने गरी चाहिँ फ्लाइटहरू चाहिँ सुरु भएको छ।
अब यसरी उद्धार गरिनेहरूको सङ्ख्या कति छ भन्ने केही विवरणहरू तयार भइसकेका स्थिति छ कि के छ?
एम्बेसीहरूबाट चाहिँ प्रायोरिटीको लिस्ट गरेर पठाउनु भएको छ। त्यो अनुसार चाहिँ 44,000को सङ्ख्या चाहिँ छ। त्यो अनुसार चाहिँ क्रमशः हामी चाहिँ नि उद्धार गरेर चाहिँ ल्याउने हाम्रो त्यो चाहिँ योजना छ।
यो 44,000को प्राथमिकता चाहिँ कसरी निर्धारण गरिएको छ? कस्ता मानिसलाई प्राथमिकता दिने भनेर केही त्यस्तो मापदण्ड बनाइएको थियो कि के छ?
नेपाल सरकारले जारी गरेको आदेश अनुसार चाहिँ 15वटा प्राथमिकता क्रमहरू चाहिँ निर्धारण गरेका छ। त्यसमा खास गरी विदेशमा चाहिँ रोजगारी गुमाउनु भएको, त्यसमा पनि महिलाहरू, गर्भवती महिलाहरू, त्यसपछि चाहिँ अब असहाय वृद्धहरू, विद्यार्थीहरू, डिटेन्सन सेन्टरहरूमा चाहिँ भएको नेपालीहरूलाई प्राथमिकता दिने भन्ने चाहिँ छ। त्यो अनुसार चाहिँ हामीले प्राथमिकताको क्रम निर्धारण गरेका छौँ र हाम्रा दूतावासहरूले पठाउनु भएको चाहिँ सूची अनुसार क्रमैसँग हामीले चाहिँ उद्धार गरेर ल्याउने भन्ने खालको चाहिँ हाम्रो ट्राभल प्लान।
यसरी ल्याइएकाहरू सबैले आफ्नो भाडा आफैले तिर्नुपर्ने हो कि त्यो मध्ये केहीलाई चाहिँ त्यो भाडा चाहिँ सरकारलाई बेहोर्ने व्यवस्था पनि गरिएको छ?
अब अहिलेसम्मको सिचुएसन चाहिँ भाडा आफै तिर्ने नै भन्ने हो। अब 2 दिन अगाडि सर्वोच्च अदालतले एउटा आदेश जारी गरेको छ। त्यो आदेशमा चाहिँ वैदेशिक रोजगारमा जानुभएको छ जो उहाँहरूको चाहिँ श्रम स्वीकृति लिएर जानुभएको र सम्बन्धित कम्पनी, रोजगारदाता कम्पनीहरूले टिकट काटेको भन्दा बाहेकका नेपालीहरू जो श्रम स्वीकृति लिएर जानुभएको छ विधिपूर्वक, उहाँहरूको सन्दर्भमा चाहिँ एउटा कार्यविधि बनाएर त्यसमा चाहिँ नेपाल सरकारले ल्याउनुपर्छ भन्ने खालको आदेश चाहिँ जारी भएको छ। यसमा चाहिँ श्रम मन्त्रालयले कार्यविधि बनाउने र यसको चाहिँ योजनाहरू चाहिँ बनाइरहनु भएको छ।
अदालतको आदेशलाई चाहिँ कार्यान्वयन गराउने बाटोतिर सरकार गइरहेको अवस्था हो।
हजुर, यसमा चाहिँ अब श्रम मन्त्रालयले यसमा चाहिँ उहाँहरूले अध्ययन गरिरहनु भएको छ। हजुर,
यो पहिलो चरणको उद्धार चाहिँ कहिलेसम्म सकिसक्ने भन्ने के निर्धारण गरिएको छ?
यो जुन महिनाभित्रको हामीले ट्राभल प्लान मोटामोटी गरेका छौँ। अब हाम्रो क्षमताहरू खास गरी चाहिँ क्वारेन्टिनदेखि लिएर अरू लजिस्टिक चाहिँ जुन हाम्रो फेसिलिटिजहरू छ त्यसलाई ध्यान दिएर चाहिँ हामीले कतिवटा फ्लाइट चाहिँ रिसिभ गर्ने, अहिले सामान्यतया हामीले 6 देखि 7वटा फ्लाइटहरू रिसिभ गर्दाखेरि चाहिँ हाम्रो पूर्वाधारहरूले चाहिँ भ्याउँछ भन्ने खालको कुराहरू छ। त्यो अनुसारले हामीले चाहिँ काम अगाडि बढाइरहेका छौँ।
उनी थिए विदेशमा रहेका नेपालीहरूको उद्धारको संयोजन गरिरहेका परराष्ट्र मन्त्रालयका सहसचिव हरिशचन्द्र घिमिरे साथी नेत्र केसीसँग कुरा गर्दै।
अब आजको एउटा अन्तर्राष्ट्रिय प्रसंग। जर्मन नाजीहरूले प्रयोग गर्ने चिन्ह प्रयोग गरेको भन्दै सामाजिक सञ्जाल फेसबुकले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको चुनावी अभियानसँग सम्बन्धित एउटा विज्ञापनलाई हटाइदिएको छ। फेसबुकका अनुसार उक्त अपमानजनक विज्ञापनमा उल्टो रातो त्रिकोण प्रयोग गरिएको छ, जुन नाजीहरूले कम्युनिस्ट लगायतका आफ्ना विपक्षीहरूको वर्णन गर्न प्रयोग गर्थे। बीबीसी विवरणहरूमा आधारित रिपोर्ट प्रस्तुत गर्दैछन् सञ्जीव गिरी।
ट्रम्पको चुनावी अभियानको व्यवस्थापन गरिरहेको समूहले भने उक्त विज्ञापन उग्र वामपन्थी समूह एन्टिफातर्फ लक्षित गरिएको बताएको छ। उक्त समूहले त्यो चिन्ह प्रयोग गर्ने गरेको उनीहरूले दावी गरेका छन्। फेसबुकले भने त्यो विज्ञापनले संगठित घृणाबारे आफूहरूको नीतिको उल्लङ्घन गरेको बताएको छ। उक्त विज्ञापन अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र उपराष्ट्रपति माइक पेन्सको नाममा खोलिएका फेसबुक पेजहरूमा प्रकाशन गरिएको थियो। करिब 24 घण्टासम्म प्रकाशित भएको विज्ञापन फेसबुकले हटाउनु अघि लाखौं सर्वसाधारणले हेरेका थिए। रातो उल्टो त्रिकोण चिन्ह एन्टिफाले प्रयोग गर्ने गरेको र उनीहरूबारे विज्ञापनमा उल्लेख गरिएका कारण आफूहरूले त्यसको प्रयोग गरेको ट्रम्पको चुनावी अभियानका प्रवक्ताले जनाएका छन्। हामीले नोट गर्नेछौँ कि फेसबुकले अझै पनि इमोजीका रूपमा उल्टो रातो त्रिकोण प्रयोगमा राखेको छ। त्यो हामीले प्रयोग गरेको चिन्ह जस्तै छ, ती प्रवक्ताले थपे। एकजना अश्वेत अमेरिकी नागरिक जोर्ज फ्लोइडको मृत्युपछि भएका देशव्यापी प्रदर्शनहरू एन्टिफाले सुरु गरेको हालसालै मात्रै ट्रम्पले आरोप लगाएका थिए।
बिहानी पखको अन्तिम विषय, कोरोना भाइरस संक्रमण निको भएर घर फर्केका मानिसहरूले समाजबाट अपहेलना सहनु परेको गुनासो गरेका छन्। यस विषयमा चेतनामूलक कार्यक्रम सञ्चालन गरिने अधिकारीहरूले बताएका छन्। सुनौ जुम्लाबाट कृष्णमाया उपाध्यायको रिपोर्ट।
कोरोना भाइरस संक्रमण निको भएर घरमा फर्किएपछि परिवारको सम्पर्कमा नगएको भए पनि घरका अन्य सदस्यहरूलाई समाजले हेर्ने दृष्टिकोण फरक हुँदा दुःख लागेको बताउँछन् स्वास्थ्यकर्मी समेत रहेका जुम्लाका लालबहादुर बुढथापा।
बाथरुम फरक भएको, तपाईँको पानी फरक भएको ठाउँमा आइसोलेट भएर बसेका छौँ। के गर्नुपर्छ भन्दाखेरि चाहिँ अबको कोरोनाको विषयमा चाहिँ सोसाइटीलाई तपाईँको जनचेतना चाहिँ बढी चाहिँ अब।
आफ्नो श्रीमानलाई कोरोना भाइरस संक्रमण भएपछि एक हप्तासम्म अस्पतालको आइसोलेसनमा बसेर संक्रमण निको भइसकेपछि पनि छुट्टै कोठामा बसेर धारो नुहाउने ठाउँ, खाना खाने सबै ठाउँ फरक भए पनि आफूहरूलाई खेतबारीमा काम गर्न जाँदा समाजको तिरस्कार सहनु परेको बताउँछिन् जुम्लाको चन्द्रनाथ नगरपालिकाकी मन्जु बराल।
किनभने अब एकदमै घृणा गर्ने, एकदम अब यताउति घर जान नदिने, अब हाम्रो खेतमा काम गर्न जान नदिने, त्यसपछि श्रीमानलाई कोरोना लागेको छ आउनु मिल्दैन भनेर चाहिँ हामीले एकदमै घृणा गरेको अवस्था पनि छ कि हामी सम्पर्कमा छैनौँ अहिले पनि।
कोरोना भाइरसलाई सजिलै जित्न सक्ने भएकाले माया ममताको खाँचो रहेको बताउँछन् कोरोना भाइरस संक्रमण निको भएर घर फर्किएका अर्का स्वास्थ्यकर्मी तथा हिमा गाउँपालिकाका स्थानीय बासिन्दा शुक्रराज शाही।
समाजले गर्ने व्यवहारको कारणले गर्दा हतोत्साहित हुने र आत्मबल कम हुने र समाजमै हो कि जस्तो मलाई महसुस भएको छ।
क्वारेन्टिनमा बसेर फर्किएका तथा कोरोना भाइरस संक्रमणपछि निको भएर घर फर्किएका मानिसहरूले सहनु परेको अपहेलनालाई कमी गर्नको लागि रेडियो मार्फत सचेतनामूलक कार्यक्रम अगाडि बढाइने बताउँछन् जुम्लाको सिन्जा गाउँपालिकाका अध्यक्ष देवलसिंह रावल।
चेतनाको कमीले भएको छ। अब यसलाई हामी एकदम सक्रियका साथ यसलाई अलिकति निर्मूल पार्ने हिसाबमा लागेका।
कोरोना भाइरसको संक्रमणपछि निको भएका मानिसहरूलाई अपहेलनाको दृष्टिकोणबाट नहेर्न अधिकारीहरूले आग्रह गरेका छन्। कृष्णमाया उपाध्याय, बीबीसी, जुम्ला।
अब अन्त्यमा प्रमुख विश्व समाचार संक्षेपमा।
नाजीहरूले आफ्ना विरोधीहरूको संकेत गर्न प्रयोग गर्ने रातो उल्टो त्रिकोण चिन्ह राखिएको भन्दै सामाजिक सञ्जाल फेसबुकले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको चुनावी अभियानसँग सम्बन्धित विज्ञापन हटाइदिएको छ। लद्दाख क्षेत्रमा भएको भिडन्तका क्रममा कब्जामा लिइएका आफ्ना 10 जना सैन्य अधिकारीहरूलाई चीनले छाडेको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। हिमाली क्षेत्रमा केही दिन अघि भएको भिडन्तमा भारतीय सेनाका 20 जनाले ज्यान गुमाएका थिए। बाल्यकालमै अवैध रूपमा अमेरिका प्रवेश गरेकाहरूलाई फिर्ता पठाउनबाट रोक्ने एउटा प्रावधान खारेज गर्ने राष्ट्रपति डोनाल्ड ट्रम्पको निर्णयलाई त्यहाँको सर्वोच्च अदालतले उल्टाइदिएको छ। र ब्रिटेनमा कोभिड-19 संक्रमणका कारण अस्पताल भर्ना भएका मानिसहरूमध्ये दक्षिण एसियालीहरूको मृत्यु हुने सम्भावना उच्च रहेको एउटा विश्लेषणले देखाएको छ।
हवस् त, यसका साथै बिबिसी नेपाली सेवाको बिहानी पख यही सकिन्छ। बेलुकी 8:45 बजे साँझ पख लिएर हामी फेरि उपस्थित हुनेछौँ। त्यस बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
हाम्रोपन,